अबको पालो एभिन्युज एट सुखद खबरको। नेपाल रेड क्रस सोसाइटीको प्रदर्शनी मार्गमा बनेको नवनिर्मित भवनबाट रक्त सञ्चार सेवा सुरु भएको छ। 2072 सालमा गएको महाभूकम्पले रक्त सञ्चार भवनमा क्षति पुगेपछि सोल्टी मोडमा अस्थायी संरचना बनाई सेवा दिँदै आएको नेपाल रेड क्रसले अब नयाँ भवनबाट सेवा प्रदान गर्न सुरु गरेको हो। अहिले रक्त सञ्चार सम्बन्धी सम्पूर्ण गतिविधिहरू प्रदर्शनी मार्गमा बनेको नयाँ भवनबाट भइरहेको सोसाइटीले जनाएको छ।
हामी आफ्नै नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्यालयको हाताभित्र भवन प्रिफ्याब भवनबाट सेवा सुरु गरियो हैन। त्यहाँबाट पनि लगभग 5 वर्ष जति सेवा दियो र यो बीचमा यो बिल्डिङ जुन थाई रेड क्रसको सहयोगमा बन्दै थियो कम्प्लिट भएर आयो र यही मङ्सिर 2081 सालको मङ्सिर 10 गतेबाट पूर्ण रूपमा हामी यहाँबाट सेवा र केन्द्र सुरु गरियो।
प्रदर्शनी मार्गमा सेवा सुरु भएसँगै रक्त सङ्कलनमा समेत वृद्धि भएको छ। भूकम्पबाट भवन क्षति भएपछि टेन्टमा बसेर सेवा गरे पश्चात बालकुमारीमा अस्थायी रूपमा सेवा दिएको थियो। त्यहाँ पनि ठाउँ नपुगेपछि सोल्टी मोडमा अस्थायी संरचना बनाई सेवा दिँदै आएकोमा अहिले भूकम्पबाट क्षति भएको भवन नयाँ बनेसँगै नयाँ भवनबाट सेवा सुरु गरिएको हो। नेपाल रेड क्रसले नेपालमा पहिलो पटक 2023 साल साउन 12 गते काठमाडौँमा वीर अस्पतालले उपलब्ध गराएको सानो कोठाबाट रक्त सञ्चार सेवा सुरु गरेको सेवा अहिले मापदण्ड पूरा गरेर सेवा दिने अवस्थामा पुगेको हो।